ॐ श्री परमात्मने नमः। प्रस्तुत छ 2077 साल चैत्र 20 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल चैत्र 20 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 अप्रिल 2 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चान्द्रमान अनुसार आज चैत्र कृष्ण पक्ष थिल्लागा पञ्चमी तिथि दिउँसो 1:37 मिनटसम्म, त्यसपछि षष्ठी तिथि रहनेछ। अनुराधा नक्षत्र बिहान 10:26 मिनटसम्म, त्यसपछि ज्येष्ठा नक्षत्र रहनेछ। सिद्धि योग बिहान 7:40 मिनटसम्म, त्यसपछि साध्य योग रहनेछ। तैतिलकरण दिउँसो 1:37 मिनटसम्म, त्यसपछि गरकरण राति 12:29 मिनटसम्म, अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर, आज वृश्चिक राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा राक्षस योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्सुल पश्चिम, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:55 मिनटमा, सूर्यास्त साँझ 6:21 मिनटमा हुनेछ। आजको व्रतचाड पर्वहरूमा राक्षस नाम संवत्सर प्रविष्ट भएको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 10:34 मिनटदेखि दिउँसो 12:08 मिनटसम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:15 मिनटदेखि दिउँसो 4:49 मिनटसम्म रहनेछ। गोलिकाल बिहान 7:27 मिनटदेखि बिहान 9:01 मिनटसम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै अमिलो पिरो वा जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 5:54 मिनटदेखि बिहान 7:27 मिनटसम्म रहनेछ। अमृत बार बेला बिहान 9:01 मिनटदेखि बिहान 10:34 मिनटसम्म रहनेछ। शुभ बार बेला दिउँसो 12:08 मिनटदेखि दिउँसो 1:42 मिनटसम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। मेष राशिका लागि आज कर्मचारी वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने आज चिताए अनुसारका योजना बनाए अनुसारका सबै काम कार्यहरू पुरा हुन गाह्रो समय रहेको छ। चन्द्रमाले कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। स्वास्थ्यमा केही गडबडीहरू देखिन सक्ने दिन, केही प्रतिकूल बन्न सक्ने, आलसीपन बढ्न सक्ने समय रहेको छ। काम कार्यको पक्षमा चुनौतीहरू आइपर्न सक्छन्। आज सहकर्मी र सहयोगीबाट सोचे अनुसार साथ सहयोग नमिल्न सक्छ। सफलता प्राप्त गर्न चुनौतीसँग डटेर सामना गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँको कमी कमजोरीहरूले गर्दाखेरि आज सहकर्मीबाट ठूलो साथ सहयोग नमिल्न सक्छ। आज साथ सहयोगमा आनाकानी गर्न सक्छन्। आज दोहोर्याएर गरेको काम कार्यबाट भने तपाईँलाई सफलता मिल्न सक्ने दिन हो। आफैमा आत्मविश्वास बढाएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि जथाभावी नयाँ लगानी गर्नु त्यति राम्रो मानिँदैन। आज इन्कमले दैनिकी चलाउन हम्मे हम्मे पर्न सक्ने दिन रहेको छ। आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्, त्यो कुरामा ध्यान दिनुपर्ने छ भने आज ऋण लेनदेनको कारोबारहरूलाई विशेष स्थगित गरेको राम्रो हुनेछ। पारिवारिक जीवनमा एकअर्कामा खिचातानीपन बढ्न सक्ने, पारिवारिक वातावरण त्यति राम्रो देखिँदैन, त्यो कुरामा ध्यान दिनुपर्नेछ भने आज तपाईँको प्रेमीको साथ सहयोगले गर्दा तपाईँको तनाव थकानहरू केही कमी हुन सक्ने, आज आफ्नो समस्याहरूलाई सेयर गरेर बढ्नु राम्रो हुनेछ। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि पर्याप्त समय दिन नसकेला। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहनुहोस्, चोटपटकहरूमा ख्याल गरेर बढ्नु राम्रो हुनेछ। समग्रमा दिन त्यति राम्रो होइन, आफू सजग भएर बढ्नुपर्ने समय छ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन सकारात्मक नै देखिन्छ। चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने काम कार्यको पक्षमा आज केही आराम महसुस गर्न सक्ने दिन हो। तपाईले आशा गरे केही परिणामहरू प्राप्त हुन सक्ने समय पनि रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ भने आज काम कार्यको क्षेत्रमा केही राम्रो क्षेत्रमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आफ्नो काम कार्यहरूलाई छोटो समयमा सकाउन सक्ने दिन पनि हो। उपलब्धिमूलक कार्ययोजनाहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज तपाईको काम कार्यको प्रशंसा हुन सक्ने समय पनि रहेको छ। आज कसैले आकर्षक उपहारहरू दिन सक्छन्। आज कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय पनि रहेको छ। व्यवसायी वर्ग हुनुहुन्छ भने आज कारोबारहरू सहज वातावरणमा सम्पन्न गर्न सक्ने दिन हो। आज तपाईको दैनिकी आय इन्कममा केही वृद्धि हुन सक्ने समय रहेको छ। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन राम्रो बन्नेछ। पारिवारिक आफन्तमा जमघट रमाइलो हुन सक्ने दिन हो। प्रेम सम्बन्धमा आज आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने दिन पनि रहेको छ भने रमाइलो घुमफिर पनि हुन सक्छ। आज तपाईको रमाइलो गर्ने क्रममा सामान्य खर्च हुन सक्छ। खर्चमा तपाईले कन्ट्रोल गरेर बढ्नुपर्ने समय देखिन्छ भने आज तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनमा सकारात्मक सुधारको महसुस गर्न सक्ने समय रहेको छ। आफ्नो पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा आफूलाई सरिक गर्न सक्ने दिन पनि रहेको छ भने आज तपाईको स्वास्थ्य पक्षमा त्यस्तो नकारात्मक असर देखिँदैन। स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। समग्रमा तपाईका लागि दिन राम्रो हो। आफूले पनि सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। आफूमा धैर्यता बढाएर अगाडि बढ्नुहुन्छ भने प्रतिफल राम्रो नै मिल्न सक्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मिथुन राशिका लागि आज दिन राम्रो देखिन्छ। आज काम कार्यको क्षेत्रमा प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने दिन हो। चन्द्रमाले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। कर्मचारी वर्ग हुनुहुन्छ भने आज साहसीमूलक काम कार्यको पथमा अग्रसर हुन सक्ने दिन हो भने आज तपाईको काम कार्यलाई लिएर केही नयाँ योजनाहरू बन्न सक्ने समय छ। आज दिगो कामको अवसर प्राप्त हुन सक्ने दिन हो। विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने वैदेशिक काम कार्यको क्षेत्र राम्रो बन्न सक्छ। आज आफन्त परिवारसँग भलाकुसारी पनि हुन सक्ने समय हो भने आज सामाजिक काम कार्यको क्षेत्रमा मान प्रतिष्ठा मिल्न सक्ने दिन पनि रहेको छ भने व्यवसायी वर्ग हुनुहुन्छ भने आज गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज आर्थिक आयको नयाँ स्रोत फेला पर्न सक्ने दिन पनि हो। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक वातावरण सहज बन्न सक्ने दिन रहेको छ। आज काम र व्यापारका दृष्टिले तपाईका लागि सकारात्मक छ। आज पारिवारिक सम्बन्धमा सुधार आउन सक्ने समय रहेको छ भने प्रेम सम्बन्धलाई सुमधुर बनाउन केही समय आफ्नो प्रेमलाई दिनु राम्रो हुनेछ। आज गृहिणी वर्गहरूका लागि दिन सकारात्मक नै रहनेछ। मन खुसी हुन सक्ने दिन हो भने थोरै रिस आवेगलाई तपाईले आज कन्ट्रोल गरेर बढ्न सके पारिवारिक जीवन राम्रो बन्न सक्छ। प्रतिफल केही राम्रो नै हुने हुँदा आज अध्ययनप्रति विद्यार्थी वर्गहरूका लागि लगाव बढ्न सक्ने समय पनि रहेको छ भने स्वास्थ्य पक्ष आज राम्रो नै देखिन्छ। समग्रमा तपाईका लागि दिन राम्रो छ। आफूले पनि लगनशील भएर बढ्ने कोसिस गर्नुहुन्छ भने आजको दिन प्रतिफल तपाईका लागि राम्रो नै मिल्न सक्छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कर्कट राशि वर्गहरूका लागि आज कर्मचारी वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने काम कार्यको प्रतीक्षाको फल सामान्य मिल्न सक्ने दिन हो, किनभने कृष्ण पक्षको चन्द्रमा हो, कार्यनाश भन्ने फल प्रदान गरेको अवस्था छ भने आफ्नो काम कार्यको क्षेत्रमा सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। अवसरहरूलाई व्यवस्था गर्नुहुन्छ भने केही घाटाको सामना गर्नुपर्ने अवस्था सृजना हुन सक्छ र पनि तपाईँ मेहनत गरेर बढ्नुहुन्छ भने तपाईँको मेहनत खेर नजान सक्छ। आज काम कार्यमा सहयोगीहरूले भने साथ सहयोग दिन सक्ने समय रहेको छ। यसले गर्दा कामप्रतिको केही मनोबल बढ्न सक्ने समय पनि देखिन्छ। बल बुद्धिले भ्याएसम्म आज काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरूसँग डट्नका लागि तपाईँ पछि नहट्नुहोला। व्यवसायी वर्गहरूका लागि आज सफलता पाउन भाग्यमा भन्दा कर्मको क्षेत्रमा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ भने आज परिवारबाट भने तपाईलाई साथ सहयोग मिल्न सक्ने समय रहेको छ। यसको लाभ उठाएर अगाडि बढ्नुहोस्। सल्लाह सुझाव प्राप्त गर्न सक्ने र परिवारको सल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नु तपाईका लागि राम्रो हुनेछ। प्रेम सम्बन्धमा आज साथ सहयोग भावना रहनेछ।
सकारात्मक नै देखिन्छ भने विद्यार्थी वर्गहरूका लागि आज परिस्थितिले गर्दा अध्ययनप्रतिको झुकावमा केही कमी आउन सक्ने समय रहेको छ। त्यो कुरामा आफू स्थिर भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज धेरै चिन्ता तनावले तपाईँको स्वास्थ्य बिगार्न सक्छ। कुनै पनि कुराका लागि अनावश्यक चिन्ता तनाव नलिनु नै राम्रो हुनेछ। आज योगा व्यायाम गरेर बढ्नुहुन्छ भने स्वास्थ्य पक्ष तपाईँका लागि समग्रमा राम्रो नै बन्न सक्छ। समग्रमा तपाईँका लागि दिन मध्यम हो। आफूले मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। सिंह राशिका लागि आज काम कार्यको पक्षमा आफूले अलिक बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। तपाईँले आफ्नै प्रयासले रोकिएका कामहरूलाई अगाडि बढाउन कोसिस गर्नुहुन्छ भने अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्यमा सफलता प्राप्त गर्न आज दोहोर्याएर काम गर्दा सफलता हात पर्न सक्ने दिन पनि रहेको छ भने चन्द्रमाले कुक्षी रोग भन्ने फल प्रदान गरेको हुँदा दिन त्यति राम्रो होइन। आज कर्मचारी वर्गहरूका लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्नेछ भने व्यवसायी वर्गहरूका लागि आज पहिलेको प्रतिफलले घर व्यवहार चलाउन सहज बन्न सक्छ, तर नयाँ उपलब्धिका लागि आज अलि बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्, त्यो कुरामा ध्यान दिनुहोस्। आज परिवार, घर, गृहस्थ जीवनको बोझ तपाईँको शिरमा आउन सक्छ। यसले गर्दा मानसिक तनावहरू बढ्न सक्ने समय रहेको छ भने त्यो कुरामा सजग रहनुपर्नेछ। प्रेमीको साथ सहयोगले गर्दा तपाईँको कठिनाइहरू, तनावहरू केही कम हुन सक्ने, त्यसैले तपाईँको समस्याहरू आफ्नो प्रेम सम्बन्धमा, वैवाहिक सम्बन्धमा सेयर गरेर बढ्नु नै राम्रो हुनेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज मेहनत अनुसार प्रतिफल सामान्य रहनेछ भने नयाँ उपलब्धि शून्य बनिदिन सक्छ। आज स्वास्थ्यमा तनावहरू बढ्न सक्ने समय रहेको हुँदा तपाईँले विशेष योगा व्यायाम गरेर बढ्नुपर्ने समय रहेको छ। विशेष आहार विहार खानपिनमा पनि ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन त्यति राम्रो होइन, मध्यम रहेको छ। आफूले सजग र मेहनत लगनशील भएर अगाडि बढ्नुभएमा प्रतिफल मिल्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कन्या राशिका लागि आज आँटेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ, रोजगारी काम कार्य गर्नुहुन्छ, नोकरी कामकाजको क्षेत्रमा हुनुहुन्छ भने आज केही सफलता मिल्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि पहिलेका अधुरा अपुरा कामहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने काम कार्यमा सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो भने आज कामको प्रतिफल मिल्ने हुँदा मनोबल बढ्न सक्ने समय पनि रहेको छ। आज अवसरहरूबाट लाभ उठाउन सक्ने समय रहेको छ। आफूले पनि अवसरहरूलाई पहिचान गरेर बढ्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूको लागि आज नयाँ क्षेत्रमा लगानी गर्दा केही लाभ मिल्न सक्ने समय रहेको छ। आज आर्थिक आयको नयाँ स्रोत फेला पर्न सक्ने समय पनि रहेको छ भने काम र व्यावसायिक यात्राले आज केही राम्रो महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने दिन रहेको छ भने आज परिवारमा सल्लाह सुझाव अनपेक्षित रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। यसको लाभ लिएर बढ्नु तपाईँका लागि फाइदाजनक बन्नेछ। आज इष्टमित्रमा सहयोगी भावना जाग्नेछ भने आज गरिब दीन दुखीप्रति सहायता गर्ने मन जाग्न सक्ने समय रहेको छ। आध्यात्मिक जीवन पनि राम्रो बन्नेछ भने तपाईँको प्रेमीको साथ सहयोगले गर्दा दिन केही रमाइलो बनाउन सकिन्छ। वैवाहिक सम्बन्धबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने अध्ययनमा विद्यार्थी वर्गहरूका लागि लगाव बढ्न सक्ने समय छ। स्वास्थ्यमा जोस जाँगर रहनेछ। आज समग्रमा तपाईँका लागि दिन राम्रो छ। थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा दिन अझ राम्रो बनाउन सकिन्छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। तुला राशिका लागि आज साथीभाइ र शुभचिन्तकहरूले दिएको सल्लाह सुझावहरू मानेर तपाईँ आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने प्रतिफल केही मात्रामा राम्रो बन्न सक्छ। आज रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने समय हो। सामुदायिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ भने थोरै बाणीमा कन्ट्रोल गर्नुपर्ने समय पनि देखिन्छ। तपाईँको बोलीको कारणले गर्दा कामहरू बिग्रिन सक्छन् कि त्यो कुरामा ध्यान दिनुहोस्। तपाईँबाट केही खर्चिला कामहरू हुन सक्ने समय भने रहेको छ, ध्यान दिनुपर्नेछ। आज काम कार्यलाई सहज बनाउन आफ्नो कार्यहरूलाई सीमित बनाएर सीमित योजनामा बढ्नुहुन्छ भने प्रतिफल राम्रो मात्रामा मिल्न सक्ने समय रहेको छ। मेहनतसम्मको प्रतिफल मिल्न सक्छ। आज सोच विचार नगरिकन नयाँ क्षेत्रमा अगाडि बढिहाल्नु त्यति राम्रो मानिँदैन, त्यो कुरामा भने तपाईँले ध्यान दिनुपर्नेछ भने व्यवसायी वर्गहरूका लागि आज आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएको राम्रो हुनेछ। सामान्य दैनिकी खरिद बिक्री भने गर्न सक्ने नै दिन रहेको छ र केही लाभ पनि उठाउन सकिन्छ। अनावश्यक खर्च हुने डरले मनलाई त्रसित बनाउन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। आज पारिवारिक जीवनमा कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य मतभेदको भावनाहरू सिर्जना हुन सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा नजर नजरबीच कुराकानी हुन सक्ने समय पनि रहेको छ। आज विद्यार्थी वर्गहरूको लागि अस्थिर मनका कारणले गर्दा उत्कृष्ट प्रतिफल भने नमिल्न सक्छ। लगनशील भएर बढ्नुपर्ने समय रहेको छ भने स्वास्थ्यमा सामान्य ध्यान दिएको नै राम्रो हुनेछ। समग्रमा दिन मध्यम छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। वृश्चिक राशिका लागि आज दिन सकारात्मक हो। पारिवारिक जमघटका साथ रमाइलो गर्न सक्ने समय रहेको छ भने कर्मचारी वर्ग हुनुहुन्छ भने आज पहिले गरेको काम कार्यमा सफलता मिल्ने हुँदा जीवनमा अगाडि बढ्न थप हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यमा आफूभन्दा केही ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने समय रहेको छ। यसले गर्दा काम कार्यमा उत्साहित बन्न सक्ने दिन पनि रहेको छ। आज अरूले काममा साथ दिँदै गर्दा उनीहरूको व्यवस्था गर्नुहुन्छ भने तपाईँलाई केही घाटा पनि हुन सक्छ। त्यो कुरामा आज व्यक्तिहरूको पहिचान गरेर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्ग हुनुहुन्छ भने आज व्यवसायी वर्गहरूका लागि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। आय इन्कम केही बढ्न सक्ने नै दिन रहेको छ भने सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि दिन मध्यम हो। आज परिवार आफन्तसँग नजिकपन बढ्न सक्ने, रमाइलो हुन सक्ने दिन पनि रहेको छ भने प्रेम जीवनमा आज प्रेम जीवनको आनन्दको अनुभव लिन सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धमा आज सुधारपनको महसुस गर्न सक्ने समय रहेको छ भने अध्ययनमा विद्यार्थी वर्गहरूको लागि प्रगतिमूलक नै देखिन्छ। आज केही अतिरिक्त क्रियाकलापको क्षेत्रमा वा खेलकुदको क्षेत्रमा रचनात्मक कार्यहरूमा आफूलाई अग्रसर गराउन सक्ने दिन पनि रहेको छ भने तपाईँको स्वास्थ्य पक्ष आज सामान्य रहन सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो हो। आफूले पनि मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्छ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। धनु राशिका लागि आज दिन त्यति राम्रो छैन। चन्द्रमाले रुजधन नाश भन्ने फल प्रदान गरेको हुँदा आज आर्थिक तनाव बढ्न सक्ने दिन रहेको छ। आर्थिक कारणले गर्दा जोस जाँगरमा केही कमी आउन सक्ने, काम कार्यको पक्षमा बाधा हुन सक्ने दिन हो। त्यो कुरामा ध्यान दिनुपर्नेछ। कर्मचारी वर्गहरूका लागि गर्दै गरेको काम कार्यको पक्षमा मध्यम सफलता मिल्न सक्ने भए पनि धेरै महत्त्वाकांक्षी योजनाहरू नबनाउनु नै राम्रो हुनेछ। आज भाग्यले त्यति साथ नदिन सक्ने समय हो। मेहनत अनुसार प्रतिफल थोरै मात्रामा मिल्न सक्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूले आफ्नो गोप्य रहस्यहरू अरूलाई नखोल्नु नै राम्रो हुनेछ। कारोबारमा सानो गल्तीले नराम्रो दुःख दिन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। आज आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्नेछ भने आज आर्थिक अत्यधिक खर्च बढ्न सक्छ। खर्चमा ध्यान दिएर जोगिएर बढ्नुपर्ने समय छ। पारिवारिक जीवनमा केही झमेलाहरू आइपर्न सक्छन्, यसलाई सहज तरिकाले मिलाउने कोसिस गर्नुहोला। आज प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि केही समय आफ्नो प्रेम सम्बन्धसँग, वैवाहिक सम्बन्धसँग बिताउनु आवश्यक देखिन्छ भने अध्ययनमा मन नजान सक्छ। आज कुनै पनि स्वास्थ्यमा समस्याहरू आइपर्न सक्छन्। सवारी साधनहरू चलाउँदा, यात्रा गर्दै गर्दा सामान्य चोटपटकको भय रहन सक्छ। ती कुरामा आफूले ध्यान दिएर बढ्नुपर्ने समय देखिन्छ। समग्रमा दिन तपाईँका लागि त्यति राम्रो होइन। आफूले धैर्य भएर बढ्ने कोसिस गर्नुहोस्। थोरै सावधानी अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आर्थिक आम्दानीको स्रोत बढ्न सक्ने समय रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ भने आफ्ना अपुरा कामहरूमा ध्यान दिन सक्नुभएमा रोकिएका कामहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। काम कार्यको पक्षमा आज भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय हो, किनभने चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज साथीभाइबाट काम कार्यको पक्षमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने केही वृद्धि हुन सक्छ। अन्य ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन पनि हो। राजनीति र सामाजिक जीवन आज उच्च नै रहन सक्छ। वैदेशिक क्षेत्रका काम कार्यहरूमा आज खुसी प्राप्त गर्न सक्ने समय रहेको छ भने आफन्त परिवारसँग आज विदेशमा रहेर काम गर्नेहरूका लागि पनि भलाकुसारी हुन सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज दिन सकारात्मक बन्न सक्छ। ऋण लेनदेनको वातावरणहरू गर्दै हुनुहुन्छ भने आज सहज रूपमा सम्पन्न हुन सक्ने दिन हो। परिवारमा घरका ठुला मान्छेले दिएको सल्लाह सुझावहरू तपाईँले शिरोधार्य गरेर बढ्नुहुन्छ भने आज तपाईँका लागि दिन राम्रो बनाउन सकिन्छ। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने प्रेम जीवनमा आज एकअर्कामा आत्मीयतापन बढ्न सक्ने समय रहेको छ। खुसी लिन र दिन सक्ने समय पनि हो। अध्ययनमा आज प्रगतिमूलक नै देखिन्छ। गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने स्वास्थ्य पक्ष आज अनुकूल बन्न सक्छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। कुम्भ राशिका लागि आज काम कार्यको पक्षमा सफलता हासिल गर्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि आज तपाईबाट केही प्रशंसा योग्य कामहरू बनाउन सक्ने दिन रहेको छ। कर्मले साथ दिन सक्ने समय रहेको छ भने आज काम कार्यको सिलसिलामा केही प्रतिष्ठित व्यक्तिहरूसँग नजिकपन बढ्न सक्ने समय पनि रहेको छ। प्रयास गर्दा आज अवसरहरूलाई सजिलै हात पार्न सक्ने दिन हो भने तपाईबाट केही दिगो योजनाका काम कार्यहरू थालनी हुन सक्छन्। नोकरी कामकाज गर्नेहरूका लागि पनि दिन राम्रो छ। सरकारी क्षेत्रमा काम कार्य गर्नेहरूका लागि पनि दिन सकारात्मक बन्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि दिन सुनौलो बन्न सक्ने हो। आज कारोबारहरू बढ्न सक्ने र सहज तरिकाले कारोबारहरू सम्पन्न गर्न सक्ने समय रहेको छ भने दैनिकी इन्कम बढ्न सक्छ। आज लगानी गर्नका लागि उपयुक्त दिन बन्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा आफूले फाइदा उठाउँदै अगाडि बढ्न सक्ने दिन हो भने पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ। राजनीतिक जीवनमा आज उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। प्रेम जीवनमा निकटपन बढ्न सक्ने समय हो भने आज प्रेमीलाई समय दिनुहोस्, खुसी लिन र दिन सक्ने समय हो भने अध्ययनमा जोस जागर र लगाव बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि दिन सकारात्मक छ। आज स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन राम्रो छ। आफूले लगनशील भएर बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो नै मिल्न सक्छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। मीन राशिका लागि आज अवसरहरूको खोजी गर्न सक्ने समय रहेको छ। भोलिका लागि राम्रा परियोजना बनाउनु राम्रो हुनेछ भने कर्मचारी वर्गहरूका लागि सामान्य काम कार्यको पक्षमा चुनौती भए तापनि डटेर बढ्नु भएमा अवसरहरू हात लाग्न सक्ने समय रहेको छ भने चन्द्रमाले नृप भयम भन्ने फल प्रदान गरेको अवस्था छ। कृष्ण पक्षको चन्द्रमा हो। आज आँटे अनुसारका सबै कामहरू पुरा नहुन सक्छन्, तर काम कार्यको क्षेत्रमा आफूभन्दा ठुला व्यक्तिबाट अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था भने सृजना नहुन सक्छ। आज सेवामूलक कामले मनलाई आनन्दित बनाउन सक्छ। समय अनुसार आफ्नो कार्यलाई र आफूलाई बदल्ने कोसिस गर्नु तपाईँका लागि फाइदाजनक बन्न सक्नेछ। आज बौद्धिक र प्राज्ञिक क्षेत्रबाट आज अवसरहरू मिल्न सक्ने समय रहेको छ भने फाइदा पनि उठाउन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज दैनिकी आय इन्कम पक्षले घर गृहस्थ जीवन चल्न सक्छ, तर ठुलो प्रतिफल भने नहुन पनि सक्छ। निराशालाई छोडेर अग्रसर हुनुभएमा आजको मेहनतले भोलिको दिन राम्रो बन्न सक्छ। आज परिवारको साथ सहयोग तपाईँलाई पर्याप्त मात्रामा मिल्न सक्ने समय रहेको छ भने गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्ष राम्रो हुँदा आज परिवारका अन्य सदस्यहरू खुसी रहन सक्ने, आफूलाई पनि खुसी महसुस गर्न सक्ने समय रहेको छ। आज परिवारको मनोभावना बुझेर उनीहरूको सल्लाह सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँका लागि राम्रो हुनेछ। आज तपाईँको प्रेमीको साथ सहयोगले गर्दा तपाईँको मानसिक तनावहरू, थकानहरू केही कम हुन सक्ने समय पनि रहेको छ भने विद्यार्थी वर्ग हुनुहुन्छ भने भोलिको प्रतिफललाई सम्झेर आज मेहनत गर्नुपर्ने समय रहेको छ भने सामान्य स्वस्थ खानपानमा ध्यान दिनुहोस्, योगा व्यायाम गर्नुहोस्, आध्यात्मिक क्षेत्रमा विश्वास गरेर बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार आज मैले हजुरहरू समक्ष आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।